आज मलाई निकै नै खुसी लागिरहेको छ। आज यो 17औं गणतन्त्र दिवस पनि हो र गणतन्त्रको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र म यो आज गणतन्त्रको दिवसको अवसरमा मैले सम्झिनै पर्छ, जुन गणतन्त्र प्राप्तिको लागि जुन आहुति दिनुभएका वीर शहीदहरूको म सम्झना पनि गर्न चाहन्छु। र वास्तवमा आज मैले भन्नै पर्छ, गणतन्त्रलाई अलिकति संस्थागत गर्न नसकेको हो कि भन्ने अहिले समग्र आम जनतामा त्यो आवाज उठिरहेको बेलामा अब गणतन्त्रलाई संस्थागत गर्ने नै हो भने अब देशलाई अब अलिकति रूपान्तरण र परिवर्तन गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने जुन अहिले गेडाकोट खेलकुद समितिले जुन मलाई प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो, त्यसको लागि गेडाकोट खेलकुद समितिलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र गेडाकोट खेलकुद समितिको जति हामी प्रशंसा गर्दा पनि कम हुन्छ। किन भन्नुहुन्छ भने गेडाकोट खेलकुद समितिले यो समाजको रूपान्तरण र परिवर्तनको निम्ति यस खेलकुद क्षेत्रमा विभिन्न गतिविधिमा खेलकुद क्षेत्रमा धेरै आयाम थप्ने कामहरू गर्नुभएको छ। यो धेरै सराहनीय कार्य पनि छ। र हामी गेडाकोट खेलकुद समितिको अध्यक्ष खेलकुद मात्र नभएर उहाँ एउटा राजनीतिक ब्याकग्राउन्डको व्यक्ति पनि र वार्ड सभापति पनि भएको हुनाले उहाँको जुन क्रियाशीलता र सक्रियता देख्दा म निश्चित रूपमा उहाँको प्रशंसा गर्नै पर्छ। किन भन्नुहुन्छ भने काम गर्ने मान्छेको हामीले एप्रिसिएट गर्ने हो, होइन? हामीले एप्रिसिएट गर्न सकेनौँ भने निश्चित रूपमा आउने जेनेरेसनले पनि त्यसलाई फलो गर्दैन। हामीले काम गर्नेको मान्छेको एप्रिसिएट गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र हामी काम गर्ने सवालमा पोजिटिभ सोच राखेर काम गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा गेडाकोट खेलकुद समितिको अध्यक्षले त्यो जुन सक्रियता क्रियाशीलता जुन देखाउनु भएको छ त्यसको लागि गेडाकोट खेलकुद समितिको अध्यक्ष हाम्रो युवा समाजसेवी, युवा नेता, राजनीतिक व्यक्तित्वलाई हृदयदेखि बधाई र धन्यवादको पात्र पनि दिन चाहन्छु। र मैले भन्नै पर्छ, यो जुन राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद जुन हाम्रो स्लोगन छ र यो स्लोगन पनि मलाई जहाँसम्म लाग्छ हाम्रो गेडाकोट खेलकुद समितिको अध्यक्षले नै यो स्लोगन बनाएको हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा हामीले स्वास्थ्यको लागि 1 घन्टा हामीले समय दिन सक्यौँ भने हाम्रो स्वास्थ्य पनि चुस्त हुने र हाम्रो दिनचर्या जुन मानसिक रूपले पनि हामी चुस्त हुने भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म आज यो जुन 4 वर्ष मुनि, 4 वर्ष 14 वर्षभन्दा मुनिको भाइ बहिनीहरूसँग जुन मैले अहिले भेट्दै गर्दा म आफैलाई पनि यति खुसी लाग्यो कि म आफै पनि यो दौरबाट गुज्रेर म आएको व्यक्ति पनि हो। निश्चित रूपमा भोलि यो युवा भाइहरू यो देशको भविष्य हो र यो देशको ब्याकबोन हो। युवा, म आफै पनि युवा पनि छु, तर म आज यो भाइ बहिनीहरूको कार्यक्रममा आउँदा मलाई निकै नै खुसी लागिरहेको छ। निश्चित रूपमा यो भाइ बहिनीहरूले यो समाजको रूपान्तरणको निम्ति भोलिको दिनहरूमा यो खेलकुदको माध्यमबाट यो देशलाई चिनाउनमा सफल हुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा खेलकुदको माध्यमबाट आज नेपाललाई हामीले चिनाउने जुन हामीले अवसर प्राप्त गरेका छौँ, निश्चित रूपमा धेरै अविकसित मुलुकहरू आज खेलकुदको माध्यमबाट धेरै चिनिएको छ। निश्चित रूपमा आज म के भन्न चाहन्छु भने आज मलाई यो मानेमा खुसी लागिरहेको छ कि हाम्रो नवलपुर जिल्लाले पनि खेलकुदको माध्यमबाट धेरै खेलाडीहरूलाई उत्पादन गरेर आज राष्ट्रको एउटा खेलाडी बनाउनमा सफल पनि भएको छ। र त्यति मात्र नभएर खेलकुदको माध्यमबाट आज नेपाललाई चिनाउने एउटा हामीले एउटा सौभाग्य पनि मिलेको छ। किन भन्नुहुन्छ कि क्रिकेट जगतमा, फुटबल जगतमा, भलिबल जगतमा, स्विमिङमा आज नेपाललाई एउटा चिनाउने अवसर पाएको छ। निश्चित रूपमा के छ भने अलि राज्यले खेलकुदलाई अलिकति अपेक्षित गरेको हो कि भन्ने मेरो आफ्नो।